गाइज यो चाहिँ अब हेम्जाको बाटो हो होइन, खतरा भएको छ नि गाइज यार बाटो हेर्दै माथि माथि घुम्छ गाइज होइन। क्या गाइज यार गाइस, रमाइलो छ, रमाइलो गर्दै हिँडेको हामी गाइज होइन। त्यही हो हिमालयहरू गाइज यार, क्या देखिएको हामी पनि गएर हिउँ खेल्न पर्छ गाइज होइन, यस्तै हुन्छ। गाइज होइन यस्तो दामी देखिरहेको छ कि स्वर्ग हो कि गाइज, स्वर्ग हो होइन भन्छ, स्वर्ग होइन त यो हो हँ?
एकदम दामी, मलाई यस्तो दामी ठाउँ कुनै लागेन। यहाँ बसेर फोटो खिच्ने भने त बब्बाल।
हो ल अग्नि सरलाई कस्तो लाग्यो? सर कस्तो लाग्यो हजुरलाई? बबाल होइन।
एकदम।
उहाँ चाहिँ हाम्रो सर पनि एकदम एकदम अब पर्सनल्ली पनि भनौँ होइन, हामी दाजुभाइ जस्तो पनि भनिदिउँ होइन। गाइज अब चाहिँ अब हिँड्न लाग्यो हामी, ठाउँ रमाइलो छ गाइज, अझै अगाडि पनि हेर्नै छ हामी होइन। हिँडिछ गाइज 8-9 घन्टा, पेट घट्ने भयो गाइज, कति दुःख लागिरहेको छ यार होइन। अन्त ठिक छ नि होइन, रमाइलो गर्नुपर्छ होइन।
एकदम रमाइलो त थाहा थिएन म कस्तो रमाइलो गर्छु गर्ने हो नि अहिले
अनि
लोक्यामबाट हाइक्यामको यात्रा चाहिँ भयङ्कर रमाइलो छ अरे।
नाच्न पाउँ, गाउन छ।
तपाईँहरू गाह्रै होला आज लोक्याम आइपुग्नु भन्दै
है यस्तो छ, खोला पनि दामी छ गाइज होइन।
विशालले। होइन, हुन त उनीहरू यताबाट गएको हो फेरि, हामी त उता सिधै सिधै हुँदै जाने हो नि त।
गाइज हामी चढेको गाडी चाहिँ यो हो होइन, गएको ज 5922 गाइज है, नपर्छ गाइज होइन। हरि सर एउटा के जाओस् न त हजुरबाट, राम्रो मान्छे, ह्यान्डसम मान्छे होइन, सन्दीप सर हुनुहुन्छ।
त्यसरी कहिले पनि के भन्छ अरे भ्लग हुँदैन भन्दा चाहिँ मान्छे खडा मात्र पार्छ।
मेरो फेरि यस्तो सानो आउँछ के।
के पुऱ्याएको के?
यस्तो हो कि खतरा। होइन, यस्तै रोड हो भने त चढ्ने हो।
सन्दीप सर भनिदिनुहोस् कस्तो लागिरहेछ?
म केही भन्दैन, यात्रा सुरु हुन त देऊ यार।
ए अहिले सुरु भइसक्यो त। हरि सरलाई चाहिँ यस्तै ह्यान्डसम देखियो चस्मा ल्याएर, मलाई पनि कति ह्यान्डसम आएको त्यो चस्मा ल्याएर। देव के जाओस् न यार तिमीबाट यार।
मबाट के जान्छ, सुमन सर आइदिनु भयो त्यसको लागि त धेरै धेरै धन्यवाद है।
ओहो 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 ओहो, यस्तो मखान नपारिदिनु नि यार होइन।
यदि सुमन सरलाई इन्भिटेसन नपठाइकन सुमन सर नआउने हो कि भन्ने पिर थिएँ, झन् हाम्रो बोलीलाई नै उस दिएर मान्यता दिएर आइदिनु भयो, त्यसको लागि त हामी धेरै खुसी छौँ।
आइन्छ नि हामी। ल बोलाइदिनु भयो त्यसको लागि धेरै धन्यवाद।
अब हामी बिस्तारै लागिन्छ होला, 1 घन्टाको बाटो छ होइन।
अब
अब हामी चाहिँ ध्वस्तै गुटुङटुङ।
बाटो छ भन्छ गाउँ हेर्न सक्नुहुन्छ, रमाइलो छ गाइज, हेर्न सक्नुहुन्छ यति रमाइलो छ होइन। बब्बाल के बब्बाल साथी, स्वर्ग हो कि स्वर्ग, नेपाल स्वर्ग हो कि साथी गाइज होइन, नेपाल स्वर्ग हो कि गाइज, नेपाल स्वर्ग हो कि गाइज होइन, यति राम्रो छ गाइज।
सक्नुहुन्छ होइन, यति राम्रो छ गाइस होइन ठाउँहरू। हामी चाहिँ यहाँ माथि आइपुग्यो होइन। के भन्ने ठाउँमा भन्दाखेरि चाहिँ यो super view guest house and restaurant भन्छ गाइस होइन, सक्नुहुन्छ यो होइन। ठाउँमा चाहिँ आइसक्यौँ हामी। खै बाटो त यति गाह्रो छ गाइस है, यति गाह्रो बाटो यहाँ हेर्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ मैले अस्ति एकजना भ्लगमा हेरेको थिएँ। हुन्छ गाइस, दामी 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 ठाउँ चाहिँ दामी हो कि गाइस, तर बाटो पनि खतरा फेरि गाइस। हाम्रो गाडी चाहिँ यो गाइस होइन, ठिक हो, सबै झर्दैछ। दाइको नाम भनिदिनु नि एकचोटि।
दाजु छ नि उनीहरू।
हजुर, ठिक छ, तपाईँसँग नि गरौँ न। हजुरको नाम के भनिदिनु न? हो, तर तपाईँले राइड यति दामी गर्नुभयो कि दाइ यार, सल्युट हान्नुपर्छ कि तपाईँहरूलाई होइन। दामी भयो। अनि हजुरको नाम भनिदिनु न। हो, तपाईँले यति राम्रो राइड गरिदिनु भयो कि साँच्चीकै बाटो यस्तो थियो नि, हामी देख्दै डराएको थियौँ कि, र तपाईँले जस कति वर्ष भयो यो रुटमा चलाउनु भएको हजुरले?
भयो 7-8 वर्ष।
7-8 वर्ष भयो है। 7-8 वर्षमा जस राम्रोसँग ल्याइदिनु भयो, रमाइलो नै भयो। Thank you so much हजुरहरूलाई है त। ल एउटा गाइस, हामी चाहिँ अब गाडीको यात्रा सकिएर अब हिँड्न लाग्यो गाइस। ठाउँ चाहिँ रमाइलो छ। लास्टमा हामी शर्मिला र म छौँ। अरू चाहिँ अहिले गइसकेपछि बाटो यस्तै गाइस। हो, घोडा खच्चर हिँड्ने बाटो रहेछ गाइस होइन, मान्छे हिँडेको छ कि यस्तोमा त अब कसरी जान्छ र गाइस गाडी त होइन। त्यही हो, हेर्दै जाऊँ गाइस के हुन्छ। कस्तो भइरहेछ तिमीलाई?
भर्खर यात्रा गर्दा यस्तो छ हालत, 8 घन्टा हिँड्ने भन्छ है।
अनि हो है हजुर, यो चेन खोल्नु भन्नुभएको हजुरले? हो है, हामी त जाडो छ होला भनेर। हजुर, ए ल हुन्छ, धन्यवाद हजुरलाई है। यस्तै हो, हामीले सम्झिराख्नु भएको थियो यहाँको एउटा आन्टीले हाम्रो साथीलाई। गाइस भ्यू चाहिँ यही हो, रमाइलो नै छ। हाम्रो शर्मिला हाम्रो ग्याङको डन हो फेरि यो। मेरो युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस होइन। सब्सक्राइब गर्दै गयो भने त आफूलाई पनि भिडियो अपलोड गरिराख्नु मन लाग्छ नि त गाइस होइन। हेरौँ यो भिडियो नि अब तपाईँ आउँछ लगभग एक हप्ताभित्रमा आउँछ होला गाइस होइन, हेर्दै जाउँ है त। भ्यू चाहिँ होइन, भ्यू यही हो है। हामीलाई चाहिँ यही साथीहरूले छोडेर गएको अवस्था, हामी चाहिँ हिँड्न नसक्ने है। एकजना ऊ अनि सन्दीप अनि म गाइस होइन, हिँड्न नसकेर अब कहिले हिँडेको थिएन नि त्यस्तो बाटो। त्यही भएर साथीहरू चाहिँ हाम्रो ग्रुप चाहिँ अलि अगाडि छ, हामी चाहिँ हिँड्दैछौँ। मेरो भुँडी चाहिँ आज घट्ला जस्तो छ। सिस्नो पनि रहेछ कि यहाँ,
कति ठुलो खालको
पोल्ने खालको कि नपोल्ने खालको हो र है। तर हिउँ देख्न पाउँछै हिउँ खेल्न पाउँछै पाउँदैन होला यार है, पाउँदैन होला क्या। हिउँको लागि म मुस्ताङ गएको थिएँ होइन, मुस्ताङमा पनि हिउँ परेन क्या।
हिँड्दा मजाले मुस्ताङको माथि हिउँ चढेको
ए, तिमी त कलेजबाट गएको है?
होइन, त्यसमा गएको,
हो र?
घरे गर्ने प्रश्न गएको
अनि त्यसपछि अनि दामन नि गएको नि हामी त, दामन तिनै अलिअलि यति नै गाइस हेर्दैछौँ होइन। गाइस हामी चाहिँ थाकेर आएको, हाम्रो टोली पनि यताबाट हाम्रो टोली पनि ल गाइस ल जाऊँ जाउँ।
हेलो, एकदम रमाइलो भइरहेछ, थकान महसुस पनि भइरहेको छ, तर जे होस् राम्रो छ।
सर कस्तो भइरहेछ? रमाइलो भइरहेछ? हजुर। उहाँ त नहेरिकन जानुभयो त, हेरेर गइदिनु न, हाँसिदिनु न।
हामी यहाँको व्यवसाय होइन, पाहुना एकदम प्याक भइरहेछ, बाटो पनि ठिकै छ। मेरो घर चाहिँ यहाँ तल हो, अरू केही पेट्रोल लगिरहेको छ जेनेरेटर चलाउनको लागि।
हजुर अरू होइन, यो ठाउँ कस्तो होइन, यो ठाउँको बारेमा यसो भनिदिनु न गाइडहरूलाई पनि, किनकि भोलि पर्सि अब ट्रेकिङ आउनेलाई होइन यस्तो रहेछ भन्ने हुन्छ नि त।
ए एकदम राम्रो छ यो मार्दी हाइवेको फेमस छ होइन, लेटेस्टमा नि हो, सराइन सिट छ।
हजुर।
अनि पाहुनाहरू पनि त्यस्तै तीव्र गति चलिरहेको छ। अलिकति बाटो कुनै कुनै ठाउँमा प्रब्लम छ, अरू ठाउँमा एकदम गुड छ।
फर्स्ट दिन सकेसम्म लो camp, high camp, high camp to low camp अनि पोखरा।
ए।
सक्ने चाहिँ 4 दिनमा मजाले।
4 दिनमा जस हामी आज लो क्याम्पमा गएर बसिन्छ होइन?
भोलि हाई क्याम्प।
त्यहाँबाट कति समय लाग्छ?
3 घन्टा।
3 घन्टा लाग्छ है? यस्तै बाटो उकालो।
उकालो तेर्सो, उकालो तेर्सो माथि लाग्छ।
हो, त्यहाँपछि चाहिँ बब्बाल हुनुपर्छ।
के भ्लगमा भाउजू?
हजुर, ल गाइस अहिले यति नै हो।
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, छैन धेरै लाज लाग्छ भनेर।
है भाइहरूलाई एकदमै धेरै धेरै धन्यवाद।
हजुर। हजुर हजुर हजुर, हामी मारिदिने भने चिन्छौँ नि।
आइदिनु भएकोमा।
यता पनि देखाउन गाइस। हेलो शर्मिलाजी, हेलो शर्मिला देखाइरहेको छ होइन? के हो र, यस्तै हो। शर्मिलाजी पनि भिडियो गरिसकेको गाइस होइन। हामी चाहिँ दुइटाले गर्ने अनि त्यो मिलाएर अनि यस्तो बनाउने गाइस होइन। कोही कोही मान्छे चाहिँ अघि झोला बोकेको थियो, हिँड्नै सकेको थिएन, अहिले चाहिँ पुरा बिन्दास पारामा हिँड्दैछ होइन। त्यो मान्छे को भन्दाखेरि चाहिँ शर्मिला भन्ने मान्छे हो। गाइस अहिलेलाई यति नै गरौँ होला, हेर्दै जाउँ। गाइस हामी चाहिँ बाटोमा बसिरहेको छौँ, मान्छेहरू आइरहेको छ। क्याप टुप लगाएको। कहाँ पुग्नु तपाईँहरू चाहिँ? पोखरा हो? मान्छे अब पुग्नुहुन्छ, पुग्नुहुन्छ 1 घन्टामा पुग्नुहुन्छ तल। हिँडिराख्नु, यत्तिकै हिँड्नु भयो नि।
2 घन्टा 3 घन्टा भइसक्यो।
हो, अब यत्तिकै हिँड्नु भयो नि 1 घन्टामा पुग्नुहुन्छ।
एक घन्टा न एक घन्टा गाडीसम्ममा त्यहाँबाट फेरि लाग्ला नि 2 घन्टा।
हजुर, गाह्रो छ है।
ए सिधा यस्तो भन्ने चाहिँ छँदै छैन के।
यो एउटा रहस्य चाहिँ यसो बताइदिनु हजुरले, यो गुफा अर्डर चाहिँ के कारणले रह्यो भनेर होइन।
यो सबैजनालाई नमस्ते होइन।
हजुर
मेरो नाम चाहिँ राजकुमार तामाङ। म यहाँको हिस्ट्रीको विषयमा बताउँदैछु भाइहरूलाई।
हजुर।
यो ओडार भनेको परापूर्वकाल लगभग 60-70 वर्ष पहिला एउटा जोगी बस्नुहुन्थ्यो यहाँ होइन। उहाँ चाहिँ तपाईँको यो तल्लो गाउँ भनेको एकदम ठुलो गाउँ छ सिदिङ भन्ने ठाउँ, र गएर दिनभरि उसले भिख माग्थ्यो।
हजुर।
अनि सबै चामलहरू कलेक्सन गरेर आएर ऊ यहाँ बसेर उसले पकाएर खान्थ्यो।
हजुर।
त्यही भएर यो ठाउँको नाम जोगी ओडार भनेर बसेको, त्यसरी नाम रहेको क्या है।
हजुर।
त्यही भएर योलाई हामीले जोगी ओडार भन्ने चिन्छौँ यो ठाउँलाई है।
ए हजुर, यति भनिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। अझै बाटो धेरै नै छ, हामी अझै है अब फेरि हामी अझै बोल्दै जाँदैछौँ, फेरि आउला यस्तो बाटो होइन।
ल ओके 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 भाइ,
ल अहिले हजुरलाई धेरै धेरै धन्यवाद।
ल ओके भाइ, ओके ओके।
ल जाऊँ अब है त। ल बसिरहेको छ गाइस, कोही उताबाट आउँदैछ। हजुरको नाम भनिदिनु न।
मेरो नाम स्पृहा।
कस्तो लाग्यो हजुरलाई? कस्तो लागिरहेको छ हजुरलाई भनिदिनुहोस्।
एकदमै गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ, मोटो भएपछि झन् गाह्रो हुँदो रहेछ कि। ल अहिले यति नै गाइस। ओहो ओहो, या मैले गाइस, या मैले डरै लाग्ने गाइस है, केही गर्दैन के। ल त्यो मान्छे देखेर होला क्या, अब हामीलाई पनि ठोक्दैन जस्तो लाग्ने। मिल्छ मिल्छ, भर्खरै यतातिर हुन्छ है गाइस। तपाईँ पनि ल चढेको होला क्या, लात्तैले हानिदिन्छ कुनले त फेरि बिचरा। अहिले खुसी भएको अरे के गाइस। यो चाहिँ खतरा होइन, देखियो यहाँ कोही कोही मान्छेले हाम्रो भ्लगमा नदेखाउनु भन्नुभएको छ होइन। ल आउनु जानु। यो चाहिँ भेडा पहिलोचोटि देखेको भेडा हो होइन। भेडा यहाँ गइरहेछ, गाइजहरू उता बसिरहेछ, यस्तो डर भइरहेछ। भेडाको सानो बच्चा कि गाइस, भेडाहरू चिसैमै हुर्किन्छ है। फेरि उतातिरको सक्दैन नि यता बस्न त, हामी सक्दैनौँ। गाइस आँसु नै आयो गाइस।
हो गाई यस्तै छ, यो सब छ। हेर्नुहोस्, सन्जु उता छ, यसो हुन्छ चाहिँ यहाँ मात्रै हुन्छ है। यता तलतिर चाहिँ यता पोखरीतिर त बस्न सक्दैन होला है, गर्मीले सक्दैन है।
सक्दैन यो गर्मीले।
ए भनेपछि तपाईँको यो चाहिँ गाइस होइन, यो त चिसो ठाउँमा मात्रै बस्ने रहेछ गाइस होइन। त अब अलिअलि थाहा थियो, जस दाइसँग पनि सोध्यो, किनकि थाहा हुने र अरू भन्नु फरक पर्छ नि त। अनि कतिपय भेडाहरूको चाहिँ यो उन काटेको के भेडाको उन जस्तो हुन्छ त्यो काटेको गाई छैन, त्यो भयो। र अरू छ, अरू चाहिँ गाइजहरू लागिसकेको छ अगाडि। अनि हामी यहाँ छौँ गाइज, कफीहरू छ सबै अरूभित्र भइहाल्यो नि गाइज होइन। बाटो चाहिँ अझै 2 घन्टा हिँड्नुपर्छ अरे गाइज, 2 घन्टा हिँड्नुपर्छ अरे गाइज है। क्याब लाग्यो गाइज, भएको त छैन होला होइन, यस्तो भएको छ क्या, यस्तो भएको छ गाइज होइन। छ ट्रेकिङ हो गाइज होइन, आज जस रमाइलो भइरहेछ होइन। मसँग छन् हाम्रो सन्दीप ब्रो, सन्दीप साथी होइन, मास्क लगाएर बसेको छ। अब म छु गाइस, अहिलेलाई यति नै गरिदिने होला होइन, किनकि अब यहाँ चार्ज गर्ने ठाउँ पनि छैन नि त, त्यही भएर गाइस,
कुखुरा टोक्न आउँछ र
अहिलेलाई यति गरिदिउँ ल। नुहाइसक्यो गाइस म, ल ल। गोठतिर भ्याङ्ग्रा गोठतिर है, बेडा गोठतिर गाइस हामी चाहिँ होइन।
भेना गोठतिर।
होइन यो चाहिँ यहाँको चाहिँ उहाँ दाइले दाइ हुनुहुन्छ होइन, त्यही हो गाइस होइन, रहेको छ। अब यति नै गरिदिउँ ल गाइस यहाँको भ्लग होइन। साथीले फोटो खिच्दैछ, त्यही भएर 2 3 गो मुख भनिदेऊ गाइस, अघि भनेको भन न मार्दीको बाटो।
I go to मार्दीको बाटो तिमी पनि जान्छौ र, I go to मार्दीको बाटो तिमी पनि जान्छौ र, उकालो चढ्न साह्रै गाह्रो भयो माया, के तिमी मलाई बोकेर लान्छौ र?
वा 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 वा, यो हो नि त शैली। फाइनल गाइस हामी चाहिँ लो क्याम्पमा आइपुग्यो होइन। थाक्दै थाक्दै बेलुका भयो गाइस, अब बिहान 8 बजी हिँड्यो गाइस होइन, बल्ल आइपुग्यो। त्यही सब थाक्दैछ है, सबै थाक्दैछ, म पनि थाक्दैछु होइन। बिहान 8 बजी हिँडेको गाइस, डौलीबाट चाहिँ 8 बजी हिँडेको थियो। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ जुन लागेको छ गाइस है, हुन्छ। 1 2 3 4 5 6, ठ्याक्कै 5 घन्टा लाग्यो नि त, ठ्याक्कै 6 बज्यो, 6 बज्यो, 5 घन्टा लाग्यो। हामीले त्यो मान्छे साढे 2 घन्टा पुग्छ भनेको थियो कि, त्यहाँबाट यति धेरै आयो कि। आउँदैछ, थकै लागेको छ गाइस अब होइन। ठाउँ त्यही हो गाइस, अब अरू त अब के हो नि, खासै बोल्न नि आउँदैन गाइस होइन। यस्तै छ। माथि गाइस गाइस यता हो होइन, होटल चाहिँ यो गाइस, यसको फोटो खिच्नुपर्छ भोलि चाहिँ फोटो खिच्छ होला गाइस। अहिले चाहिँ बेलुकामा केही देखिन्न है त, अहिलेलाई यति नै गरिदिउँ, फेरि भयो भने म देखाउँछु नि गाइस है त।
हजुर बस्नु न।
ए आउनु न गाइस, यो चाहिँ आएको ताप्ने कुरो है।
के गरेको त्यस्तो? अलिक ज्याकेट पोलेर फेरि मान्छेहरू त पुरा अलिक ज्याकेट पोलिन्छ है फेरि। यस आफूलाई त फिल कस्तो।
कहिले के गर्दैन
नाच प्रीति लजाउनु
पर्दैन, पाल फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी, कसैले लाग्दैन कसैले लाग्दैन, नाच प्रीति कसैले पर्दैन, पाल फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी।
सक्यौ एक फेर नाचिदेऊ,
एक फेर नाचिदेऊ,
बारुले कम्मर
भाँचिदेऊ, पालफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराते मै बोलौ कसरी, हाँसी लागेको पिराते मै बोलौ कसरी।
बिर्सेकै साँच्चै छ, थुप्रै वर्ष भयो नि ननाचेको।
हाँसी लागेको पिराती मै बोलौ कसरी, किन सास्ने है किन सास्ने कि कल्पना नि आएर नाच्ने कि पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती मै बोलौ कसरी, हाँसी हाँसी लागेको पिराती मै बोलौ कसरी।
जान रमाउँदै हाँसना,
रमाउँदै हाँसना,
कल्पना र पिरती
नाचना पाल फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती मै बोलौ कसरी।
रमाइलो गर्ने हो,
सन्दीपलाई नि नआउँछ भाइ।
पर्सि बिहान यही
बाटो जाने हो, फल फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको पिराती मै बोलौ कसरी, रमाइलो गर्ने हो पर्सि बिहान यही बाटो झर्ने हो, पाल फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको पिराती मै भुलौ कसरी, हाँसी हाँसी लागेको पिराती मै भुलौ कसरी, हाँसी लागेको पिराती मै भुलौ कसरी। माया जाल बुनेको
कल्पनाले गाउँछिन् रे
रे हाँसी हाँसी लागेको पिराती। नाच न, नाच, भिडियो गर्छ, म नाच्छु। कल्पना गाइदेऊ एउटा।
टिङ।
सुटुक्कै बनाना, सुटुक्कै बनाना, नत्र भए गाइदेऊ न कल्पना। हाँसी हाँसी लागेको पिराती मै भुलौ कसरी, मै भुलौ कसरी।
यही साल हो अर्को साल आइँदैन,
अर्को साल
आइँदैन,
10 बजेसी
ल्याउन पाइँदैन, पान फुल्यो कछौरी हाँसी हाँसी लागेको पिराती भुलौ कसरी लागेको पिराती मै भुलौ कसरी।
किन जुत्ने एउटा गीत नसुनी नसुत्ने।
ने पात फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको पिराती मै भुलौ कसरी। किन र जुत्ने एउटा गीत नसुनी नसुत्ने पछ्यौरी हाँसी हाँसी लागेको पिराती मै भुलौ कसरी। हाँसी हाँसी लागेको पिराती मै भुलौ कसरी। स्याबा। Guys, good morning guys. हामी चाहिँ आज मार्दी हिमालमा छौँ, लो क्याम्प, लो बेस क्याम्पमा। रमाइलो छ। हिमाल देख्न सक्नुहुन्छ, बबाल बबाल दामी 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 गाइस। हेर्नु न, हामी गाइस अनि गएको छ सनराइजको। गाइस, अब यो रमाइलो भइरहेको छ। यसो हाम्रो सन्दीप सरको फोटो खिच्नु छ, साथी हुनुहुन्छ।
म मेरैबाट खिच्छु क्या, खिच्यो भने।
टिकटकमा हालिदिनुहुन्छ कि? तिमीलाई देखिसक्यो, किन फर्केको? यस्तो राम्रो मान्छेलाई नदेख्ने कुरो हुन्छ। गाइस, यो के यो गाइस, हामी चाहिँ यसो हिमाल हेऱ्यो होइन, फर्क्यो हाम्रो सन्दीप सर र म। सन्दीप सर, यता हेरिदिनु न, यता हेरिदिनु न, कस्तो लाग्यो तपाईँलाई आजको भर्खर भर्खर बिहानमा? यता हेर्नु न, कस्तो लाग्यो भन्नु न, फोटो खिच्दा, भिडियो गर्दा। माछापुच्छ्रे हिमाल देखियो गाइस होइन, सनराइज प्लस भ्लग गाइस, यति मान्छे छ होइन। कालो केसमा ए अब म मजा छ होइन, दामी दामी।
यो दृश्य हेर्नुलाई तपाईँलाई नेपालमा आउनुपर्छ, न त माछापुच्छ्रे आउँदैन होइन।
आउँदैन गाइस। उसले फेरि, ऊ फेरि टिचर मान्छे हो कि गाइस होइन, यस्तो दामी बोलिदिन्छ है फेरि होइन। अहिले चाहिँ साउजी हो, पहिला चाहिँ टिचर हो गाइस होइन, अहिले चाहिँ साउजी हो। हेलो, गुड मर्निङ गाइस, हामी चाहिँ बिहानै उठेको, सर सुतिरहनु भएको छ होइन। सबलाई उठाइदिनुपर्छ क्या, यस्तो छ, सक्नुहुन्छ गाइस। तयार यो अन्त रमाइलो, यो अन्त शैली गाइस, यो अन्त शैली गाइस। म पनि कति कालो हो गाइस यार, लिपस्टिक लाउनु पर्ने हो क्या, लिपस्टिक लाउनु पर्छ गाइस यार। खै कति भयो क्या, यति रमाइलो गाइस यहाँ, अझै रमाइलो हेर्न त बाँकी नै छ गाइस होइन। त्यो शैलीलाई यति नै रमाइलो हेरौँ ल।